Chicken flavour ramen first try हो हाम्रो यो। मायाले कति फरक। गोलो पो हुँदैछ। Hello everyone, welcome back to our channel. It's me Aarti. सबैजना आरामै हुनुहुन्छ होला, सेफ भएर बस्नुभएको छ होला। हजुर टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो है। आज चाहिँ बहिनी र म कार्बोनारा खोल मात्र छ, carbonara Buldak carbonara hot chicken flavour ramen pink कलरको है। हामीले अहिलेसम्म ट्राई गरेको थिएन यो, फर्स्ट ट्राई हो हाम्रो यो। Let's see कस्तो हुन्छ। अनि आजको चाहिँ च्यालेन्ज हो है। ए त्यो ससवाला लिएर आएको, त्यो सस चाहिँ डबल स्पाइसी, त्यो नर्मल स्पाइसी त्यहाँ सेम हो त्यो। अनि भित्र चाहिँ यस्तो हुँदो रहेछ कि, यस्तो हुँदो रहेछ। अघि भिडियोमा नि हेरिसक्नुभयो हजुरहरूले है। सो अब हामी चाहिँ च्यालेन्ज स्टार्ट गर्छौँ। हाम्रो यहाँ नुडल्स भइहाल्यो, रामेन भइहाल्यो, अनि हाम्रो ससेस नै छ, अनि अन्डा छ। अनि हाम्रो विनरलाई चाहिँ पिरो पिरो हल्का पिरो त हुन्छ नि त, अनि विनरलाई चाहिँ चोकोपाई, तिनवटा चोकोपाई। ल अब हामी चाहिँ सुरु गरौँ।
के गर्नु मेरो पिरो त
छैन, तेरो पिरो एउटै हो, मेरो पिरो अरे कि हामीले के अरे छुट्टै छुट्टै मोलेको कि त्यो सुप र के भन्छ त्यो सिजनिङ र सस चाहिँ छुट्टै छुट्टै मोलेको, त्यो छुट्टै हालेर यो छुट्टै हालेर। अनि बहिनीको हेर्नु न कस्तो रेड छ है बहिनीको, मेरो चाहिँ व्हाइट व्हाइट छ कि। I don't know किन हो यस्तो।
मलाई पनि मेरो पिरो थियो।
अब हामी चाहिँ सुरु गर्छौँ है, ढिलो नगरिकन सुरु गर्छौँ। अब अहिले चाहिँ दिउँसो नै हो, बाहिर यस्तो पानी परेछ, खोला बढेर कत्रो भएछ, झरी परेछ, अनि त्यही भएर गर्नु मिल्दैन बाहिर, त्यही भएर भित्रै बसेर गरेछौँ। अब सुरु गरौँ ल।
3
ल
3 2 1 गो।
पिरो हुन्न भने त पिरो हुने, पिरो अनि पिरो हुन्न भन्ने सुनेको थिएँ है। अझ म त कति नै पिरो हुन्न भन्ने सुनेको थिएँ अझ। तर त्यति पिरो त होइन। होइन अन्डा त्यो रातोमा रातो पिरो होला कि झन् एकदमै। कस्तो सेम चाउचाउ पनि है, त्यस्तो फरक हुने हो किन हो? झरी परेको पनि यस्तो तातो तातो पिरो पिरो, वाह।
भनौँ।
पिरो भन्यो।
पिरो त तर नर्मल स्पाइसी जस्तै रहेछ है। म त एकदमै नर्मल हुन्छ होला पिरो त भन्थेँ। एकछिन है।
दिने त दाँतमा सर्नु खाएन।
साइडको दाँतमा। मलाई देऊ न अलिकति। तर एकदम मिठो भयो तर टेस्टी।
पनिसमेन्ट दिने हो। हारेकोले भाँडा माझ्छ।
त्यस्तो त पकाउने नि मै, सबै उस गर्ने मै, मिलाउने सबै मै।
हिजोको साटो।
कति हिजोको साटो हो र ल।
कति भ्याइएको यो रामेन त।
अनि मैले चाहिँ यो 165मा लिएको है। हजुर, प्राइस नि सोध्नुहुन्छ नि त, अनि त्यो भएर भनिदिएको 165। यस्तो चिचिरो खाएर त मजा नहुने कि है, ढिलो ढिलो अलिकति टेस्ट लिई मजा लिई लिई खान पो अलिकति मजा हुन्छ। अर्को पालि त मकबाङ गरौँ भयो, च्यालेन्ज नगर्ने है।
चिचिरो खाएर त मुखले के खायो खायो थाहा नै पाएन, पेटमा गएर पोल्यो भ्याइयो।
के कस्तो मजै नहुने कि च्यालेन्ज गर्दा।
के दिने होला पनिसमेन्ट? भनेपछि एउटा नारायण गोपालको एउटा गीत गाउनु।
गा त्यस्तरी राम्रोसँग आउँछ त नि मलाई।
ल ल,
मलाई गीत गाउनै आउन्न। गाजलुती ठुला ठुला आँखा तिर बनी बसे यो दिलैमा।
कालो लामो।
ए अँ है, कस्तो बिर्सेको मैले।
आफ्नै सिङ्गरको गीत बिर्सिने।
कालो लामो परेली केश
चल परे कली।
चल परे कलिलो मायामा।
के हो?
होइन।
होइन, मैले उल्टो परे, मलाई उल्टो थाहा भयो कि हजुर उल्टो थाहा भयो?
होइन, थुप्रै भयो मैले गीत नसुनेको थियो।
म त छलो परे कालीको मुटुमा भन्थेँ।
होइन त्यो त
अझै मैले उल्टो उल्टो सुनेर
निधारको त्यो रातो टिका
अगाडि हेऱ्यो नि।
छाप बनी बसे यो दिलैमा।
दिदीको फेभरेट गीत
होइन, कपिराइट लाउँछ।
हो?
अब आफूलाई मन पर्यो भनेर अब त्यो गीत गाउन जान्नै पर्छ भन्ने छैन नि त। त्यही हो, मलाई नारायण गोपालको गीतहरू चाहिँ एकदमै मनपर्छ, सबै मनपर्छ। गाजा ए यो गाजालुती त यो उसको हो, यो त कस्तो के मलाई एकदम एकदम कन्फ्युज हुन्छ कि म जहिले नि। पहिला गाजालुती ठुला ठुला आँखा यो नारायण गोपालको स्वर जस्तो लाउने कि एकदमै। यो चाहिँ गुलाम अली खानको गीत हो कि हो। तर यो गीत किन किन नारायण गोपालसँग रिलेटेड छ होला जस्तो लाग्छ मलाई। I don't know है, मलाई थाहा छैन। तर मैले सुन्दाबाटै मैले नारायण गोपाललाई सम्झिन्छु कि यो गीत गाउँदा। त्यहाँ झुक्किन्छ, एकदमै झुक्किन्छ। सरी गाइज है। नारायण गोपालको गीत चाहिँ अब एउटा मान्छेको मायाले कति फरक पार्दछ जिन्दगीमा, एउटा साथीको साथले कति फरक पार्दछ जिउनुमा।
राम्रो सुन्ने हो,
मलाई गीत गाउन आउँदैन,
राम्रो सुन्ने हो।
त्यही हो, मलाई गीत गाउन आउन्न है। र भ्याइयो, आजको भिडियो चाहिँ यति नै थियो। आजको भिडियो चाहिँ यति नै थियो guys. Hope you guys enjoy watching our video. अनि यदि हजुरहरूले हाम्रो भिडियो फर्स्ट टाइम हेर्नुभएको छ भने चाहिँ गएर सब्सक्राइब गरिदिनु होला, अनि मलाई इन्स्टामा पनि फलो गरिदिनु होला। टाढान। बहिनीलाई नि भन्छु मैले आफ्नो इन्स्टाको छोडिदिएँ भनेर, बहिनी चाहिँ मान्दैन कि आफ्नो सोसियल मिडियाको केही पनि नराख्ने भनेर भन्छ। अनि मलाई चाहिँ कतिले मेसेजमा सोध्नुहुन्छ कि बहिनीको इन्स्टा के हो, फेसबुक के हो भनेर, नसोधिदिनु होला मलाई प्लिज। अब बहिनीलाई सेयर गर्न मन छैन भने चाहिँ त अब फोर्स गर्ने कुरा हुन्न नि त, आफ्नो मर्जी हो है। त्यही हो, अब सबैजना सेफ भएर बस्नुभएको छ होला है। अब लकडाउन फेरि थपियो, कास्कीमा चाहिँ 1 विक थपियो क्या फेरि। अब अरू ठाउँको चाहिँ मलाई त्यति थाहा भएन। त्यही हो, लकडाउन पछि अब खुलिहाल्यो भने पनि सबैजना सेफ भएर बस्नु होला है। अब मास्क लगाएर हिँड्नु होला, सेनिटाइजर बोकेर हिँड्नु होला। लकडाउन खुल्दैमा कोरोना जाने त होइन नि त, अनि त्यही भएर सेफ हुन जरुरी छ एकदमै। के भन्ने अब अरू, हाँसिरहनु, खुसी हुनु सबैजना है, मिठो मिठो खाइरहनु, हेल्दी हेल्दी खानु। मैले चाहिँ कति दिनपछि बल्ल हो मैले यो खाएको चाहिँ, अलि हेल्दी हेल्दी खान थालेछु मैले। अब चाहिँ म खासै अब यस्तो जङ्कहरू, यस्तो बाहिरी खानाहरू खासै खान्न भनेर भनेछु। Let's see अब कतिको के भन्छ, कतिको कायम राख्छु, कतिको एक्सनमा ल्याउँछु आफ्नो वर्ड्सहरू।
मेन्टेन हुन्छ।
Let's see. So अर्को भिडियोमा भेटौँ ल guys, see you in the next video. Till then, stay home, stay safe, bye bye, love you all.